नमस्कार, म प्रदीप खड्का।
नमस्ते, it's me Jasita Gurung.
तपाईँ हेर्दै हुनुहुन्छ जे हिट त्यही फिट।
हिट नेपाल, जे हिट त्यही फिट।
बारम्बार किन आउँछ नायक अनमोल केसीले बलिउड चलचित्रमा काम गर्न लागेको कुरा र वास्तविकता के हो? आजको हिट नेपालमा छोटो मिठो कुराकानी हुनेछ। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई हामी नायक अनमोल केसीले बलिउडकी चर्चित नायिका जान्हवी कपुरसँग बलिउड फिल्ममा काम गर्न लागेको खबर सार्वजनिक भएसँगै यति बेला युट्युबमा पनि यो खबरहरू तातेको छ। यसको बारेमा वास्तविकता के हो, यसको बारेमा जानकारी गराउनेछौँ। तर त्योभन्दा पहिला तपाईँलाई हामी अर्को एउटा जानकारी यहाँ गराउँदैछौँ कि चलचित्र रातो टिका निधारमा बन्ने भएको छ। रातो टिका निधारमालाई अशोक शर्माले निर्देशन गर्दैछन् र तपाईँले जानकारी गराउँ, यो सिनेमाको लागि नायिका निता ढुङ्गानालाई फाइनल गरिएको छ। चलचित्र रातो टिका निधारमा जसलाई यही आउँदो वर्षको दशैंमा रिलिज गर्ने अशोक शर्माको टार्गेट रहेको छ र उनले यति बेला नायक अनमोल केसी र नायक प्रदीप खड्का मध्ये एकलाई लिएर यो सिनेमाको मुख्य लिडलाई फाइनल गर्ने सोच त बनाएका छन्, तर अहिलेसम्म मुख्य लिडमा कोही पनि फाइनल भएका छैनन्। तर नायिका निता ढुङ्गाना जसलाई उनले एग्रिमेन्ट गरेका छन् र नायिका निता ढुङ्गाना भने फाइनल भइसकेकी छन्। दर्शकबिन, चलचित्र रातो टिका निधारमा जुन चलचित्र अल्लारेमा समावेश एउटा गीतको बोलबाट उठाइएको हो र अल्लारेमा समावेश यो गीत यो सिनेमामा समावेश पनि हुनेछ र रातो टिका निधारमा नायिका निता ढुङ्गानाको जोडीको रूपमा कलाकार रविन्द्र झाले काम गर्नेछन् र आउँदो वर्षको दशैंमा यो सिनेमा रिलिज हुँदैछ। तपाईँलाई हामीले नायिका निता ढुङ्गाना चलचित्र रातो टिका निधारमा फाइनल भएको विषयमा जानकारी गरायौँ। आदरणीय दर्शकबिन, अब तपाईँलाई हामी जानकारी गराउँदैछौँ, यति बेला नेपाली बजारमा एउटा चर्चा निकै चलेको छ कि नेपाली सिनेमाका चर्चित नायक अनमोल केसी बलिउडकी नायिका जान्हवी कपुरलाई हिरोइन बनाएर एउटा बलिउड फिल्ममा काम गर्दैछन् भन्ने एउटा चर्चा पनि चलेको छ। तर यसको वास्तविकता के हो त्यसको बारेमा जानकारी गराउँदैछौँ। आदरणीय दर्शकबिन, नायक अनमोल केसी चलचित्र ए मेरो हजुर 3 जुन चैतको 29 गतेबाट रिलिज हुँदैछ र चैतको 29 गतेबाट रिलिज हुन लागेको चलचित्र ए मेरो हजुर 3 पछि 6-7 महिना ग्याप लिने सोचमा पनि रहेका छन् र उनलाई सिनेमाको अफर त लाइन नै लागेको छ। सामतेन भुटियाको सिनेमादेखि अपिल विष्टको सिनेमादेखि थुप्रै सिनेमा उनको हातमा छन्, तर पनि अनमोल केसीले अहिलेसम्म कुनै पनि फिल्मलाई गर्छु भनेर भनेका छैनन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ र तपाईँलाई जानकारी गराउँ, चैतको 1 गतेबाट रिलिज भएको चलचित्र the man from काठमाडौँका निर्देशक पेमा धोन्डुपले एउटा बलिउड सिनेमा निर्देशन गर्ने तयारी गरेका छन् र उनले यो सिनेमाको लागि अनमोल केसीलाई अफर भने गरेका छन्। यो भने सही कुरा हो र अनमोल केसीलाई अफर गरिएको यो सिनेमाको लागि अनमोल केसीले त्यो सिनेमाको कथा पनि सुनेका छन् र अनमोल केसीले विशेष गरी यो कथा सुनिसकेपछि अहिलेसम्म हुन्छ या हुँदैन भनेका छैनन्। दर्शकबिन, अनमोल केसीले यो सिनेमाको बारेमा कुराकानी गर्दै यसको बारेमा कुराकानी भइरहेको तर अहिलेसम्म कुनै पनि कुरा फाइनल नभएको र हेरौँ के हुन्छ मात्र भनेका छन्। दर्शकबिन, त्योभन्दा अगाडि कुनै पनि प्रोसेस अगाडि बढेको छैन र जहाँसम्म जान्हवी कपुरलाई लिने भन्ने चर्चा रहेको छ, जान्हवी कपुरको बारेमा तपाईँलाई हामी जानकारी गराउँछौँ कि यो पेमा धोन्डुपको एउटा सोच मात्र हो कि उनी यो सिनेमामा विशेष गरी जान्हवी कपुरलाई लिएर बनाउने सोच मात्र बनाएका छन्, तर यो बारेमा अहिलेसम्म जान्हवी कपुरसँग पनि कुरा भएको छैन। र तपाईँलाई जानकारी गराउँ, यो सिनेमा गुलसन ग्रोभरको भने मुख्य भूमिका रहनेछ। गुलसन ग्रोभर जसले the man from काठमाडौँमा पेमासँग काम गरेको कारणले गर्दा पनि उनलाई यो सिनेमामा लिनको लागि सहज देखिएको छ दर्शकबिन। तर जहाँसम्म जान्हवी कपुरको कुरा छ, उनलाई लिने सोच मात्र हो, अहिलेसम्म यो कुरा अगाडि बढेको छैन। त्यस कारणले गर्दा तपाईँलाई जानकारी गराउँ, यो सिनेमाको फाइनल स्क्रिप्ट अनमोल केसीले मागेको भन्ने कुरा पनि चलेको छ र सिनेमाको लागि करिब 10 करोडको बजेट बताइएको छ र 70 देखि 80 लाखसम्म अनमोल केसीलाई दिन पनि यसको निर्माण पक्ष तयार रहेको भन्ने कुरा रहेको छ र अनमोल केसीलाई एकजना लेखकको मध्यस्थकर्तामा पेमा धोन्डुपले अफर गरेको भन्ने कुरा मात्र रहेको छ दर्शकबिन। त्यस कारणले गर्दा तपाईँलाई जानकारी गराउँ, अनमोल केसीले यो सिनेमा साइन पनि गरेका छैनन्, गर्ने नगर्ने फाइनल पनि छैन र जान्हवी कपुरलाई लिने निर्देशकको सोच मात्र हो, त्योभन्दा माथि केही पनि भएको छैन। त्यस कारणले गर्दा यो सिनेमा बन्यो र जान्हवी कपुर र अनमोल केसीको जोडी बन्यो, त्यहाँसम्म प्रोसेस भयो भने त निकै गजब हुनेछ, अनमोल केसीको लागि पनि एउटा नयाँ फड्को हुनेछ। तर अहिलेसम्म यसको फाइनल कुरा केही पनि भएको छैन र अनमोल केसीले पनि हेरौँ के हुन्छ मात्र भनेका छन्। त्यो बाहेक अहिले उनको कुनै पनि प्रतिक्रिया छैन। दर्शकबिन, ए मेरो हजुर 3 को ट्रेलर आज सार्वजनिक हुँदैछ। आज बेलुका तपाईँ यसको प्रतीक्षा गर्नुहोस्। हामी तपाईँलाई अनमोल केसीले के भने, सुवाना थापाले के भने त्यसको बारेमा जानकारी गराउनेछौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हिट नेपालको रिपोर्ट तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुरा मात्र फिट छ।